दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेपाली कांग्रेसका गगन थापा बने कांग्रेसको आधिकारिक सभापति। कांग्रेस ध्वस्त, देउवासहित 11 नेतालाई पार्टीबाट निष्कासन गर्ने तयारी। गगन पक्षले पार्टी कार्यालय कब्जा गर्ने तयारी गरिरहेको जिकिर। नेपाली कांग्रेसमा हंगामा। गगन समूहलाई मूल कांग्रेसमा फर्किन शेखर कोइरालाको आह्वान। कांग्रेस विभाजन नियतिको खेल, शेखर कोइरालाको जिकिर। सल्यान सुर्खेतमा बाघ आतंक, एकै सातामा 3 जनाको मृत्यु। कांग्रेस फुटपछि शेखरको आह्वान, जित हार कसैको छैन, सबै घर फर्कौं। सत्ताको चरम दुरुपयोग नाङ्गियो कथित जेनजी सरकार। देउवाको हस्ताक्षर हटाउने र निर्वाचित सहित टिम आयोगमा अदावधि गर्ने गगन थापाको तयारी। देउवा नेतृत्वको कांग्रेससँग सहकार्य गर्ने महेश बस्नेतको जिकिर। कांग्रेस र एमाले मिलेर निर्वाचनमा जान सक्ने सम्भावना। गगन समूहलाई मूल कांग्रेसमा फर्किन शेखर कोइरालाले गरे आह्वान। माघे संक्रान्तिमा काठमाडौँ मगर समुदायको र्याली। रैथाने बाली जोगाउने जिम्मेवारी अब युवाको काँधमा छ, कृषि मन्त्री परियार। शेरबहादुर देउवा अब हाम्रो संरक्षक भएर बस्नुहुन्छ, नेपाली कांग्रेसकी नेत्री। गगन नेतृत्वको घोषणापत्र लेख्ने काम कसले गर्दैछ त? एकताको प्रयास असफल भयो, विभाजनको समीक्षा इतिहासले गर्नेछ, शेखर कोइराला। गगन नेतृत्वको कांग्रेसको निर्णय, समानुपातिक सूची पनि संशोधन गर्ने। कांग्रेसलाई एकताबद्ध राख्ने हाम्रो भगीरथ प्रयास सफल हुन सकेन, शेखर कोइराला। चुनावको टिकटमा देउवाको हस्ताक्षर हटाएर गगनको राख्न निर्वाचन आयोगमा जाँदै पदाधिकारी। पार्टी फुटेपछि आर्जु दिल्लीबाट एकाएक फर्किन। गम्भीर अपराधमा रवि लामिछानेलाई उन्मुक्ति दिएको भन्दै फैलाइन थालियो अफवाह। रवि लामिछाने विरुद्ध यसरी लाग्न थाले कांग्रेस एमालेका कार्यकर्ता। कांग्रेस सभापति थापा र उपसभापति शर्मा सहित नेताहरू निर्वाचन आयोगमा। र कांग्रेसको वेबसाइट र फेसबुक एक्सको देउवा पक्षसँग, एक्स गगनसँग अनि इन्स्टाग्राम निष्क्रिय। कांग्रेस सामाजिक सञ्जाल गगनलाई एक्स, देउवालाई फेसबुक। गगन विश्वप्रकाश र फर्मुलाको नाम कांग्रेसको वेबसाइटबाट हटाइयो। सभापति गगनलाई घोषणापत्र लेखनको जिम्मा विश्वप्रकाश निर्वाचन परिचालन समिति संयोजक। निर्वाचन आयोग जाँदै विशेष महाधिवेशनबाट निर्वाचित टिम के के डकुमेन्ट बुझाउँदैछन् त? नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी पंक्तिलाई पुरानै घर फर्कन आग्रह गरेका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै कोइरालाले कांग्रेसलाई एकताबद्ध राख्ने प्रयास सफल हुन नसकेको स्वीकार गरेका छन्। अब जित हारको कसैको नभई सबैको विन विन अवस्थामा अगाडि बढ्नका लागि आग्रह छ। समय छोटो छ, तर पनि यथावत यथासम्भव तपाईहरूको घर आँगनमा कांग्रेसको चुनावी अभियानमा म आउने कोसिस गर्दछु, विज्ञप्तिमा भनिएको छ। पार्टीभित्र गर्नुपर्ने सुधारको प्रक्रिया रोकिने छैनन्। म आग्रह गर्न चाहन्छु, हामी सबै घर फर्कौँ, कांग्रेसमा फर्कौँ। यहाँ जित हार कसैको छैन, सबैको विन विन अवस्थामा हामी अगाडि बढ्न सक्छौँ। कांग्रेस फुटलाई उनले दुर्घटनाको संज्ञा दिएका छन्। यसैबीचमा घटेको कैयौँ घटनाको साक्षी आफू भएकाले दुर्घटनाको वस्तुपरक समीक्षा र यसमा व्यक्तिको भूमिकाबारे मूल्याङ्कन गर्ने जिम्मेवारी पनि म इतिहासलाई सुम्पन्छु, विज्ञप्तिमा भनिएको छ। कांग्रेस फुटको पछाडिको दोषीको निर्दोष भन्ने कुरा गरेर राष्ट्रिय राजनीतिमा थप धुमिल पार्न म चाहन्न। हामी सबै कहीँ न कहीँ चुकेको कुरा स्वीकार्न मलाई कुनै सङ्कोच छैन, उनले बताएका छन्। उता गगन थापा नेतृत्वको नेपाली कांग्रेस निर्वाचन आयोगमा जाने निर्णय गरेको छ। आज बसेको केन्द्रीय समितिको बैठकले पार्टीको निर्णय अद्यावधिक गराउनको लागि निर्वाचन आयोगमा जाने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले बताएका छन्। उनले आयोगको आधिकारिकता विवाद चाँडै टुङ्ग्याउने विश्वास व्यक्त गर्दै उनले भने, विशेष महाधिवेशनको निर्णय अद्यावधिक गराउनका लागि निर्वाचन आयोगमा जाने निर्णय गरेको छ। उम्मेद्वार परियोजनाको लागि हस्ताक्षर परिवर्तन गर्नु, समानुपातिक उम्मेद्वारको लिस्ट संशोधन गर्ने लागि हामी आयोगमा जान लागेका छौँ, उनले बताएका छन्। उता नेकपा एमाले यही माघ 4 गते काठमाडौँमा निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्ने भएको छ। बागमती एमाले प्रदेश कमिटिले बिहिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर माघ 4 गते काठमाडौँमा आयोजना गर्न लागेको निर्वाचन केन्द्रित विशेष प्रदर्शनको तयारी पूरा भएको जनाएको छ। काठमाडौँमा प्रदर्शनी मार्गबाट सुरु हुने जनप्रदर्शन कमलादी स्थित प्रज्ञा भवनमा पुगेर सभामा परिणत हुने एमाले सचिव एवं बागमती प्रदेशको इन्चार्ज महेश बस्नेतले जानकारी दिएका छन्। सभाबाट एमाले निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गरिने उनले बताए। बस्नेतले आफ्नो प्रदेश निर्वाचन केन्द्रित विशेष अभियानमा तीव्रताका साथ लागेको बताउँदै चुनावका लागि आवश्यक वातावरण बनाउन आग्रह गरेका छन्। उनले चुनाव भए एमाले बहुमत ल्याउने र ठूलो दल हुने कुरालाई अब कसैले रोक्न नसक्ने दावी गरे। त्यस्तै बस्नेतले कांग्रेसको विभाजन लोकतन्त्र र परिवर्तनको रक्षा गर्ने कुरामा दुखद भएको बताएका छन्। कांग्रेसको दुई पक्ष मध्ये एक पक्षसँग सहकार्य गर्ने अवस्था आए एमाले शेरबहादुर देउवा नेतृत्वको कांग्रेससँग सहकार्य गर्ने उनले बताएका छन्। बस्नेतले एमाले विभाजन गर्न चाहना पूरा नभएपछि कांग्रेस विभाजन गराइएको समेत बताएका छन्। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले एमाले निर्वाचनलाई लोकतान्त्रिक पद्धतिमा पुनर्स्थापनाका लागि रूपमा लिएको स्पष्ट पारेका छन्।
माघे संक्रान्ति पर्वको अवसरमा काठमाडौँमा बसोबास गर्दै आएका मगरहरूले सांस्कृतिक र्याली निकालेका छन्। नेपाल मगर संघ केन्द्रीय समितिको आयोजना र विभिन्न संघ संस्थाको अगुवाईमा काठमाडौँ उपत्यकामा बस्दै आएका मगरहरूले बिहिबार भृकुटी मण्डपबाट टुँडिखेलसम्म सांस्कृतिक र्याली निकालेका छन्। माघे संक्रान्ति विशेष मगर जातिमा चेली बेटीको चाडो संक्रान्ति मगर जातिको कुल देवताको पूजा आजा पनि गरिन्छ। चेलीलाई पूज्न माघे संक्रान्तिको दिन बिहान दाजुभाइले नुहाएर खाली पेट कुल कुलायन र पूजा पुर्खालाई पूजा गरेपछि दिदीबहिनीलाई टीका लगाइदिने, दान दक्षिणा गरी उपहार दिने चलन रहेको छ। तरुल, फलफुल, सेल रोटी, तरकारी लगायतका परिकार मिलाएर बनाइएको उपहारलाई मगर समुदायले मिश्रा वा निस्रो उपहार वा प्रसाद दिने भन्ने गरेका छन्। मगर समुदायको मौलिक सांस्कृतिक नेपाल सरकारको राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापी बनाउने उद्देश्यका साथ मगर संघले टुँडिखेलमा मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव आयोजना गरेको छ। उता नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले बुधबार नयाँ नेतृत्व चयन गरेको छ। जस अनुसार गगन थापा सभापति, उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे चयन भएका छन्। कांग्रेसको संस्थापन पक्ष शेरबहादुर देउवा लगायतको कार्यसमितिले 5 वर्षका लागि कारबाही गरेका महामन्त्रीद्वय थापा र शर्माले नयाँ कार्यसमिति बनाएपछि कांग्रेस विधिवत फुटेको अवस्था बनेको छ। तर उपसभापति भूषालले भने कांग्रेस नफुटेको बताउँदै विशेष महाधिवेशन पक्षधर नेताहरूले बनाएको नयाँ कार्यसमिति नै अहिलेको आधिकारिक कांग्रेस भएको दावी गर्छिन्। उनी सबै प्रक्रियाहरू पूरा गरेर कांग्रेसलाई निर्वाचन आयोगमा अदावधि गराउने बताउँछिन्। कांग्रेसको पछिल्लो अवस्था र अबको विकल्पबारे भूषालसँग थाहा खबरले कुराकानी गरेकोमा उनले यस्तो बताएकी छन्। कांग्रेस फुटेको छैन, बिल्कुल फुटेको छैन। विधानको पालना गरेको कांग्रेसीहरूलाई फुटेको भन्न मिल्दैन। कांग्रेस फुटो भन्ने हो भने त विधानको व्याख्या नै गलत हुन्छ। नेपाली कांग्रेसको आधिकारिक सभापति गगन थापा, उहाँलाई 56% महाधिवेशन प्रतिनिधिले सभापति बनाउनु भएको छ, जसले विधानत विशेष महाधिवेशन सम्पन्न गरेको छ। उही हो कांग्रेस सभापति जो अहिले गगन थापा हुनुहुन्छ। कांग्रेसले कानुन संविधान सबै दुवै टेकेर विधान महाधिवेशन सम्पन्न गरेको छ। यो कुराले गर्दा मूल पार्टी र अर्को पार्टी भन्ने सवाल नै छैन। यो महाधिवेशन समग्रमा नेपाली कांग्रेसको विधानलाई अवलम्बन गरेर भएको हो। महाधिवेशन भनेको सबैभन्दा बलियो ठाउँ हो, त्यसैले केन्द्रीय कार्यसमितिलाई जन्म दिन्छ अनि कार्यसमिति पनि त्यसैले विघटन गर्छ। नयाँ कार्यसमिति बनाउन पनि सक्छ। हामीसँग प्रशस्त आधारहरू भएरै नयाँ कार्यसमिति चयन गरेको हो। यसलाई कुनै विवादको विषय बनाउने, फुट भयो टुट भयो भन्ने विषय प्रवेश गर्ने नै हुँदैन, किनकि हामीले विधान र कानुन मिच्ने कुनै प्रयत्न गरेका छैनौँ, उनले बताएका छन्। गगन थापा नेतृत्वको नेपाली कांग्रेसले यसअघि नेपाली कांग्रेसको निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची पनि संशोधन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको प्रवक्ता देवराज चालिसेले बताएका छन्। निर्वाचन आयोगमा भएको अभिलेखलाई रिप्लेस गर्ने र नयाँ अदावधि गर्ने निर्णय भएको छ। बैठकपछि पत्रकारसँग निर्णय सुनाउँदै चालिसेले भने विशेष महाधिवेशन पछिका घटनाक्रम जे जति भएका छन् त्यसलाई अपडेट गर्दै लैजाने निर्णय भएको छ। यस्तै उम्मेद्वार प्रयोजनका लागि दस्तखत परिवर्तन गर्ने निर्णय भएको चालिसेले जानकारी दिए। उनले भने समानुपातिक जो छ लिस्ट बुझाइएको छ त्यो लिस्टलाई संशोधन गर्ने, त्यसमा दस्तखत परिवर्तन गर्नुपर्ने आवश्यकता पनि भएकाले त्यसलाई अपडेट गर्ने उनले बताएका छन्। नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजू राणा देउवा भारत भ्रमणबाट फर्किएकी छन्। उनी नेपाल एयरलाइन्सको उडान नम्बर RA 128 18बाट बुधबार साँझ काठमाडौँ फर्किएकी छन्। सोही दिन नेपाली कांग्रेसको एउटा समूहले महामन्त्री गगन थापालाई पार्टीको नयाँ सभापति निर्वाचित गरेको छ। थापा समूहले विशेष महाधिवेशनको तयारी गरिरहँदा आर्जु पुस 21 गते दिल्ली प्रस्थान गरेकी थिइन्। उनले दिल्ली भ्रमणबारे कारण नखुलाए पनि नियमित स्वास्थ्य उपचारका लागि दिल्ली गएको उनका निकटहरूले बताएका छन्। उनी नियमित स्वास्थ्य उपचारका लागि गएको बताइए पनि कांग्रेस सभापति शेरबहादुर देउवाको प्रतिनिधिको रूपमा दिल्ली पुगेको दावी गरिएको छ। आर्जूसँगै सोही उडानमा प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी पनि नयाँ दिल्लीबाट काठमाडौँ फर्केका छन्। सुवेदी पनि उपचारका लागि दिल्ली गएका थिए। त्यस्तै 14औं महाधिवेशनबाट सभापति आफू निर्वाचित भएको र हाल यही कार्य समिति कायम रहेको शेरबहादुर देउवाको दावी र दोस्रो विशेष महाधिवेशनबाट आफ्नो नियमित नेतृत्व चयन भएको नयाँ कार्यसमिति आधिकारिक भएको गगनकुमार थापाको दावी छ। यो दावी न्यायिक निरूपणबाट मात्र टुङ्गोमा पुग्ने देखिन्छ, तर कांग्रेसको आधिकारिकताको विवादका बीच सामाजिक सञ्जाल प्रयोगमा पर्ने देखिन्छ। देउवा समूहले आफ्नो निर्णय र गतिविधि फेसबुक मार्फत सार्वजनिक गरिरहेको देखिएको छ। त्यस्तै गगन थापासहित कारबाही गरिएको सूचना फेसबुक मार्फत प्रवाह गरिरहँदा गगन समूहले भने कांग्रेसको एक्स ट्विटर प्रयोग गरेका छन्। एक्स मार्फत विशेष महाधिवेशनको सूचना प्रवाह भएका छन्। कांग्रेसको आधिकारिक वेबसाइट भने देउवा समूहको नियन्त्रणमा छ र देउवा समूहले गगन विश्वप्रकाश शर्मा र फर्मुला अन्सारीको नाम वेबसाइटबाट हटाइसकेको छ। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसको पहिलो केन्द्रीय समितिको बैठक सभापति गगन थापाको संयोजकत्वमा घोषणापत्र लेखन समिति गठन गरेको छ। बिहिबार कुपण्डोली स्थित एक पार्टी प्यालेसमा बसेको बैठकले सभापतिको संयोजकत्वमा घोषणापत्र लेखन समिति बनाएको जनाइएको छ। नवनियुक्त प्रवक्ता देवराज चालिसेका अनुसार बैठकले उपसभापति विश्वप्रकाश शर्मा संयोजकमा निर्वाचन परिचालन समिति गठन गरेको छ। केन्द्रीय समिति बैठकपछि पार्टीको आधिकारिक दावी गर्न नेताहरू निर्वाचन आयोग जान लागेका छन्। विशेष महाधिवेशन बुधबार मध्यरातमा गगन नेतृत्वको नयाँ नेतृत्व चयन गरेको थियो।
त्यस्तै नेपाली कांग्रेसका सभापति गगन थापा सहित सिंगो पदाधिकारी निर्वाचन आयोगमा पुगेको छ। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भएको निर्णय अदावधि गराउनका लागि थापा सहितको टोली पुगेको छ। केही बेर अघि बसेको केन्द्रीय समितिको बैठकले निर्वाचन आयोग जाने निर्णय गरेको थियो, तर शेरबहादुर देउवा पक्षले भने हिजै विशेष महाधिवेशन नरहेको भन्दै पत्र पठाइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले परिवर्तित सन्दर्भमा नवपुस्ता मात्र नभएर नेपाली सबैको चाहना अनुसार सुरक्षित भविष्यको लागि मुलुकमा निकास दिन आगामी फागुन 21 गतिको लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल पार्न अपिल गरेका छन्। राष्ट्रपति पौडेलले त्रिभुवन माध्यमिक विद्यालय बलेवा बागलुङले बिहिबार आयोजना गरेको हिरक महोत्सवलाई सम्बोधन गर्दै शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नुपर्ने दायित्वका लागि यो निर्वाचनलाई सफल पार्नुपर्ने बताएका छन्। उनले हामीले ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीले शासनमा बसेकाहरूबाट जनताप्रतिको यही दायित्वसहित दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नुपर्ने दायित्व अपेक्षा गरेको छ, त्यो हामीले बिर्सन हुन्न उनले भनेका छन्। राष्ट्रपति पौडेलले आजको बदलिँदो विश्वमा गुणस्तरीय प्रविधि, मैत्री र मूल्यमा आधारित शिक्षाको आवश्यकता बढ्दै गएको उल्लेख गर्दै विद्यालयहरूले ज्ञानसँगै नैतिकता, सिपसँगै संस्कार र शिक्षासँगै राष्ट्रप्रेम विकास गर्दै आगामी दिनमा पनि उत्कृष्ट शैक्षिक पहिचान कायम राख्न अझ उन्नत ढङ्गले युगानुकूल शिक्षा शैक्षिक कार्यकलाप र क्रियाकलापहरूमा नवीनतम आयामहरूलाई अगाडि बढाउन ध्यान दिनुपर्ने बताएका छन्। उता नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समिति कर्णालीले एक पदाधिकारी र 8 जना केन्द्रीय सदस्य पाएको जनाइएको छ। हाल शेरबहादुर देउवा समूहमा रहेका कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काकै गृह प्रदेश कर्णालीबाट 312 मध्ये 134 जनाभन्दा धेरै महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशन मार्फत खुलेका थिए। विशेष महाधिवेशनबाट गगन कुमार थापाको नेतृत्वमा कार्य समिति बन्दा कर्णालीमा पिछाडिएका क्षेत्रबाट महामन्त्री कर्णबहादुर बुढा चयन भएका छन्। डोल्पामा उनी यसअघि केन्द्रीय सदस्य थिए। उनी एकपटक सांसद समेत भइसकेका नेता हुन्। यस्तै केन्द्रीय सदस्य सुर्खेतकी जानकी सिंह, जाजरकोटको दीपजङ्ग शाह, कालीकोटबाट नारायण प्रसाद भट्टराई, दैलेखको सूर्य विक केन्द्रीय सदस्य निर्वाचित भएका छन्। यस्तै जुम्लाको तीर्थजङ्ग शाही, दैलेखको दिगपाल शाही, कालीकोटको छाया सुनार र जुम्लाको रामादेवी खड्का केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। सुर्खेतको सिंह 14औं महाधिवेशनमा संस्थापनबाट केन्द्रीय सदस्य बनेकी थिइन्। उनी अहिले पनि कर्णाली प्रदेशसभा सांसद रहेकी छन्। यस्तै कालीकोटका भट्टराई पनि अघिल्लो पटक केन्द्रीय सदस्यमा पराजित भएका थिए।